बेलायतले कोरोना भाइरस विरुद्धको खोप औपचारिक रूपमा सर्वसाधारणलाई लगाउन सुरु गरेको छ। बेलायत सरकारले अघिल्लो साता कोरोना विरुद्धको भ्याक्सिन फाइजरलाई आपतकालीन अवस्थामा लगाउन सकिने गरी अनुमति दिएको थियो। सोही अनुसार मंगलबारदेखि आपतकालीन र अत्यावश्यक पर्ने सर्वसाधारण तथा संक्रमितका लागि खोप दिन लागि हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका केही देशहरूले धमाधम भ्याक्सिन लगाउन सुरु गरिरहँदा अब नेपालमा भने कोरोना भाइरस विरुद्धको खोप कहिले आइपुग्छ, यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2019 को डिसेम्बरमा चीनको वुहानमा कोरोना भाइरसको पहिलो संक्रमण देखिए यता विश्वभर आतंक फैलाएको नोभल कोरोना भाइरसले हालसम्म 15.5 लाख मानिसको ज्यान लिइसकेको छ। अमेरिकामा मात्र 2,50,000 यसैका कारणले मरिसके भने नेपालमा पनि कोरोनाले 2,43,000लाई संक्रमण गराइसकेको छ। साथै 1600 भन्दा बढीको ज्यान लिइसकेको तथ्याङ्क सार्वजनिक भएको छ। यो भयावह महामारी विरुद्ध खोपको विकासमा धेरै देशले तीव्रताका साथ काम गरे। यसमा चीन, अमेरिका, बेलायत, रुस अग्रपंक्तिमा छन्। जर्मनी, इजरायल, कोरिया, जापान, भारतले समेत गरेर सयौं सम्भावित खोप विभिन्न चरणका परीक्षणमा छन्। तर खोप विकास महामारी विरुद्धको युद्धको एउटा चरण मात्र हो। त्यसको वितरणको चुनौती त विश्व सामु छँदैछ। विश्व स्वास्थ्य संगठनको यही चुनौतीलाई एक हदसम्म सम्बोधन गर्न कोरोना खोपहरूको विकास भएपछि त्यसको न्यायसंगत पहुँचका लागि यही वर्ष कोभ्याक्स नामको अन्तर्राष्ट्रिय सहयोगी पहल शाखा खोलिएको छ, जसको मुख्य उद्देश्य मध्यम र कम आय भएका मुलुकमा सन् 2021 को अन्तसम्म कम्तीमा 2 अर्ब खोपको वितरण सुनिश्चित गर्नु रहेको छ। यस पहलमा सामेल हुन विश्व स्वास्थ्य संगठनले सबै देशहरूलाई आमन्त्रित गरेको छ। कोरोना भाइरसका लागि सयौं खोपहरू विश्वभरि विकसित भइरहेका छन्, जसमध्ये 300वटा परीक्षणको विभिन्न चरणमा छन्। अहिलेको दृष्टिकोण अनुसार कोरोनाको खोप अर्को वर्षको प्रारम्भमा वास्तविकतामा परिणत हुनेछ। अहिले सयौं सम्भावित खोप प्रयोग अघिको परीक्षणको चरणमा छन्, जसमा 38वटा सम्भावित खोप उम्मेद्वारहरू चिकित्सकीय परीक्षणको पहिलो चरणमा छन्। यस चरणमा खोप सुरक्षित छ कि छैन भनेर निर्धारण गर्न र यसले प्रवर्धन गर्ने प्रतिरोधात्मक क्षमताबारे थप जान्नका लागि एउटा सानो समूहलाई जाँच गरिन्छ। त्यसपछि आउँछ दोस्रो चरण, जहाँ अहिले पनि 17वटा सम्भावित खोप चिकित्सकीय परीक्षणको दोस्रो चरणमा छन्। परीक्षणको यो चरणमा खोप सयौं मानिसलाई दिइन्छ। त्यसक्रममा वैज्ञानिकहरूले यसको सुरक्षा र सही खुराक वा कति मात्रामा दिने भन्ने बारे परीक्षण गर्छन्। त्यस्तै खोपको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण तेस्रो चरण अर्थात् अहिले 13वटा सम्भावित खोपहरू चिकित्सकीय परीक्षणको चरणमा छन्, जसमा हजारौं व्यक्तिलाई सम्भावित खोप दिएर त्यसको सुरक्षा र प्रभावकारिताबारे यस चरणमा जाँच गरिन्छ। यस चरणमा खोपको साइड इफेक्टलाई पनि होसियारी साथ अनुसन्धान गरिन्छ। यसको बारेमा हामीले यस अघिको भिडियोमा चर्चा गरिसकेका छौँ। कृपया उक्त भिडियो हेर्न नभुल्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। अहिले तेस्रो चरणमा उत्साहप्रद नतिजा देखाएका खोपहरूमध्ये मोडेर्नाको ARNA 1237, Pfizer बायोन्टेकको BNT 162b2, Oxford COVID-19 र सिनोभ्याक खोपहरू छन्। चीन र रुसका क्रमशः क्यानसिनो ब्लो र ग्याम कोभिड भ्याक नामका खोपलाई तेस्रो चरणको परीक्षाको नतिजा नआउँदै सीमित प्रयोगका लागि चाँडै अनुमति दिइएको छ। तर तेस्रो चरणमा उत्साहप्रद नतिजा देखाएका खोपहरूका के कस्ता विशेषताहरू छन् त, अनि के ती खोपहरू नेपालको पहुँचमा हुन सक्छ अथवा सक्दैन? अब हामी यसैको बारेमा बुझ्नेछौँ। फाइजरको खोप। बेलायतले गत हप्ता अमेरिकन फाइजर र जर्मन बायोन्टेकद्वारा तयार गरिएको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति प्रदान गरिएसँगै अहिले बेलायतमा उक्त खोप लगाउन सुरु गरिएको छ। mRNA प्रकारको यो कोरोना खोप नयाँ किसिमको हो, जुन पहिलो पटक मानिसमा रोग रोकथामका लागि प्रयोग गरिँदैछ। नयाँ प्रकारको mRNA corona खोपमा कोरोना भाइरसका विभिन्न प्रकारका स्ट्रेन्स र क्लेड्सका जेनेटिक कोड अर्थात् आनुवंशिक तत्त्वहरूको टुक्रालाई शरीरमा सुई मार्फत प्रवेश गराइन्छ। शरीरमा प्रवेश गरेसँगै यसले शरीरका हजारौं कोशिका आफैले निर्माण गर्न थाल्दछन्।
यसरी शरीरका हजारौं कोशिकाले आफै बनाउँदै गर्दा उक्त खोपले रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्दै लैजान्छ र शरीरलाई कोभिड-19 विरुद्ध लड्न तयार पार्छ। वैज्ञानिक भाषामा भन्नुपर्दा यो खोपले प्रतिरक्षा प्रणाली बी सेलले कोरोना भाइरससँग लड्नका लागि एन्टिबडी बनाउन र टी सेललाई सक्रिय बनाएर संक्रमित कोशिकालाई नष्ट गर्ने दिशानिर्देश दिई काम गर्छ। बेलायतले यो खोपको स्वीकृतिका लागि हतार गरेको तथा सबै नीति नियम अनुमोदन नगरेको भन्दै युरोपियन युनियनले त्यसको निन्दा गरेको छ। विश्व स्वास्थ्य संगठनले पनि आपतकालीन प्रयोगका लागि बाहेक यो खोपलाई स्वीकृति दिएको छैन। त्यस्तै यो खोपको प्रतिकूल समस्याको अझै अनुसन्धान र परीक्षण गर्नुपर्ने सुझाव व्यक्त गरिएको छ। 95% प्रभावकारी र सुरक्षित देखिएको यो खोपको एक डोजको करिब 1700 पर्ने र दुई डोज 3 हप्ताको अन्तरालमा लगाउनु पर्नेछ। -70 डिग्रीको बरफमा भण्डारण गर्नुपर्ने हुँदा यो खोप नेपालीको पहुँचभन्दा पर हुन सक्ने सम्भावना देखिन्छ। मोडर्ना mRNA 1237 खोप। यो खोप जसलाई भाइरसको आनुवांशिक टुक्रा सामेल गरेर बनाइएको छ। यसको खोज अमेरिकन कम्पनी मोडर्नाले गरेको हो। 95% प्रभावकारी र सुरक्षित देखिएको यो खोपको एक डोजको करिब 3500 पर्ने र दुई डोज एक महिनाको अन्तरालमा लगाउनु पर्ने हुन्छ। -20 डिग्रीको बरफमा लामो समयसम्म भण्डारण गर्नुपर्ने तर केही दिन 2 देखि 8 डिग्रीको तापक्रममा पनि राख्न मिल्ने हुँदा यो नेपाल जस्तो देशलाई उपयुक्त देखिन्छ। तर यो खोप पनि धेरै महँगो भएका कारण आम नेपालीले खरिद गर्न सक्ने देखिँदैन। अक्सफोर्ड एस्ट्राजेनेका खोप। चिम्पान्जीको गैर संक्रामक र हानिरहित एडेनोभाइरस भेक्टरमा कोरोना भाइरसको स्पाइक प्रोटिनलाई जेनेटिकली मोडिफाइड गरी निर्माण गरिएको यस खोपलाई करिब 70 देखि 90% प्रभावकारी र सुरक्षित मानिएको छ। यो खोपको एक डोजको करिब 500 पर्नेछ र यसलाई दुई डोज लगाउनु पर्नेछ। यसलाई सामान्य फ्रिजमा भण्डारण गर्न सकिने र भारतमा पनि उत्पादन हुन सक्ने हुँदा यो खोप नेपालीको पहुँचमा हुन सक्ने सम्भावना देखिन्छ। स्पुतनिक 5 खोप। रुसको गमलेया राष्ट्रिय अनुसन्धान केन्द्र र रुसी रक्षा मन्त्रालयले संयुक्त रूपमा विकसित गरेको र आधिकारिक नाम विश्वको पहिलो उपग्रहको सम्मानमा राखिएको यो खोप परिमार्जित गरिएको भ्याक्सिनमा आधारित छ, जुन प्रविधि अहिले पनि विभिन्न रोगका लागि प्रयोग गरिएको छ। यसले क्लिनिकल परीक्षण पूरा गरिसकेको छ। रुसी स्वास्थ्य मन्त्रीका अनुसार खोप अत्यधिक अर्थात् 90% भन्दा माथि प्रभावकारी र सुरक्षित छ। सिनोभ्याक खोप। चीनको परिमार्जित भ्याक्सिनमा आधारित यो खोप 92% प्रभावकारी र सुरक्षित देखिएको छ। यसलाई चीनले धेरै मानिसहरूमा आपतकालीन प्रयोग गरेको थियो। चीनमा अत्यधिक उत्पादन हुन सक्ने तथा सस्तो उत्पादन मूल्य र नजिक ढुवानीले गर्दा यो खोप नेपालीको पहुँचमा हुन सक्ने सम्भावना छ। खोपको विकासमा भएका पछिल्ला विकासक्रम हेर्दा कोभिड-19 खोपको सम्भावित समयरेखा अनुमान गर्न सकिन्छ। यही महिना अर्थात् डिसेम्बरमा अमेरिकाको फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन FDA ले आपतकालीन प्रयोगका लागि सीमित खोपलाई स्वीकृति दिने निश्चय जस्तै छ। त्यसपछि अर्को वर्षको पहिलो महिनामा Center for Disease Control and Prevention CDC ले जोखिमपूर्ण जनसङ्ख्या समूह भनेकालाई पहिलो चरणको खोप दिने सम्भावना छ। आगामी मार्च महिनादेखि अमेरिका बाहिरका जोखिमपूर्ण अवस्थाका बिरामीलाई खोप उपलब्ध गराइने र जुलाईदेखि सर्वसाधारणका लागि खोप उपलब्ध हुने सम्भावना छ। सन् 2022 सम्म विश्वका 75% भन्दा बढी जनसङ्ख्यासम्म खोप पुग्ने र यससँगै स्थानीय हर्ड इम्युनिटी हासिल हुने सम्भावना छ। परीक्षण नतिजा सार्वजनिक भएका मोडर्ना इन्क र फाइजरका दुईवटा खोपमा mRNA नामक जिनमा आधारित प्रविधि प्रयोग भएको छ। यी खोपको एउटा समस्या ढुवानी गर्दा निकै बढी चिस्यान गर्नुपर्ने हुन्छ। भण्डारण तापक्रममा कुनै प्रकारको तलमाथि भएमा खोपको प्रभावकारिता घट्ने जोखिम रहन्छ। नेपालमा हालसम्म खोपका लागि एकमात्र ठूलो कोल्ड स्टोर छ। यहाँबाट देशका कुना कुनामा खोप पुर्याउन केही अप्ठ्यारो हुन सक्छ। यसमा एउटा सकारात्मक पक्ष के छ भने यही वर्षभित्र सरकारले विभिन्न जिल्लामा खोप भण्डारणका लागि 185 खोप भण्डारण निर्माण गर्ने लक्ष्य लिएको छ। माथिका महत्त्वपूर्ण खोप प्रयोगको अन्तिम चरणमा रहेको सन्दर्भमा ती खोप नेपालमा कहिले आउला भन्ने प्रश्न पनि महत्त्वपूर्ण हुन आउँछ।
विश्व स्वास्थ्य संगठनको कोभ्याक्सले संसारभरका देशलाई खोपको समान वितरण हुने अवस्था सुनिश्चित गरेको छ। नेपाल सरकारले पनि खोप विकास गरिरहेका औषधि कम्पनी र देशहरूबाट औषधि खरिदको प्रक्रिया सुरु गरिसकेको छ। सरकारले भारत, चीन, अमेरिका र रुसबाट खोप ल्याउने प्रक्रिया सुरु गरेको छ। यसरी हेर्दा नेपालले खोप पाउने सम्भावना उच्च छ। खोप विकास गरिरहेका कम्पनीका स्रोत अनुसार सन् 2021 को अन्तिमसम्ममा विश्वका 80% जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाउन सकिनेछ। कोभिड-19 को खोप भित्र्याउन सरकार, खोप निर्माता कम्पनी तथा बहुपक्षीय सहायता नियोगले उपभोगमा ल्याएको स्रोतका आधारमा आगामी 6 महिनाभित्र नेपालका 20% जनसङ्ख्याले कोभिड-19 को खोप पाउने सम्भावना छ। 20%मा माथि उल्लेख गरे झैं वृद्ध उमेरका मानिस, स्वास्थ्यकर्मी र उच्च जोखिमका मानिस पर्नेछन्। नेपालमा अहिले वृद्ध मानिसको जनसङ्ख्या लगभग 22 लाख, स्वास्थ्य क्षेत्रमा काम गर्ने सम्पूर्ण जनशक्तिको संख्या झण्डै 10 लाख र सबैभन्दा बढी जोखिममा रहेको मानिसको संख्या 10 लाख रहेको छ। कोरोनाको खोप साधारण नेपाली जनताको पहुँचसम्म पुग्न सन् 2021 को जुनदेखि डिसेम्बरसम्म लाग्न सक्ने अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।